अब यो छुट्टिने समय भन्नु साथै नै अलिकति कठिनै समय हो।
नचाहँदा नचाहँदै
म जाँदा जाँदै के भन्न चाहन्छु भने जति पनि यहाँ श्रमदाताहरू आउनु भएको छ, जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै यसरी नै अगाडि बढ्नुहोला, यसरी नै अगाडि बढेको हेर्न पाऊँ। म जहाँ भए पनि एउटा सञ्जालबाट चाहिँ हाम्रो हर्का साम्पाङ टिम चाहिँ यसरी अगाडि बढिरहेछ भन्ने सुन्न पाऊँ र म पनि त्यहाँ रहेको एक हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो समय चाहिँ म हर्का साम्पाङ रेभोल्युसन टिमलाई नै म दिनेछु भन्ने म एकदमै अनुरोध गर्न चाहन्छु।
मेयर साहबलाई केही सन्देश जाँदा?
मेयर साहेबज्यूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। आज उहाँको यो अभियानले गर्दा नै आज हरेक दाजुभाइ दिदीबहिनीहरूसँग जोडिने एउटा अवसर मिलाइदिनु भयो र देशमा गर्नुपर्ने के हो र देशको लागि के गर्नुपर्ने रहेछ भन्ने विषयलाई पनि उहाँले आँखा खोलिदिनु भयो।
सिद्धे छैन, हामी रोप्न लागिरहेको फुल थाल्दैछौँ। तपाईँ आउनुहुन्न?
त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउनु न, आउनु आउनु, अब 2 घन्टा जस्तो लाग्छ,
सारा नेपाली जनतालाई चाहिँ सन्देश के छ तपाईँ?
सारा नेपाली जनता,
2-2.5 घन्टा लाग्छ।
अब यो
सारा नेपाली जनतालाई चाहिँ म के सन्देश दिन चाहन्छु भने हामीले अब श्रमदान गरिएन भनेदेखि हामीले पाउने भनेको ढुङ्गा र ढुङ्गा मात्रै हो अब भन्ने लाग्छ।
ल।
त्यो ढुङ्गालाई चाहिँ ढुङ्गा माटो मिलाएर चाहिँ एउटा श्रमदान गरेर चाहिँ एउटा देशमा केही उब्जनी गरियो भनेदेखि केही देशमा हामीले अरू देशबाट मागेर ल्याउनु पर्दैन होला भन्ने लाग्छ। मैले त्यो सोचेको छु। अरू त ठिकै छ, धन्यवाद।
हामी श्रमदान अगाडि गर्दै गर्दा श्रमदाताहरूलाई विभिन्न आरोपहरू लाउँछन् होइन, विभिन्न चाहिँ उ लाउँछन्, उहाँहरूलाई केही छ विरोधीहरूलाई भन्नुपर्ने तपाईँले?
राम्रो अनुहारको लागि गोबर धस्नेहरू त धेरै नै हुन्छन्। एउटा हामी राम्रो टिम भएर अगाडि बढ्दैछौँ। राम्रो मान्छेको लागि, राम्रो काम गर्नेहरूको लागि खुट्टा तान्नेहरू त हाम्रो एकदमै यो प्रकृतिले नै भनौँ त होइन, प्रकृतिले यो एउटा स्वभाव त्यस्तै चलिरहेको हुनाले गर्दाखेरि त्यो बाटोहरू पाटोहरू बनाइरहन्छ। तर हामी त्यसले त्यसो भनौँ, त्यसले त्यसो गरौँ भन्नेमा हामी छोड्नु हुँदैन। आफ्नो काम र आफ्नो जिम्मेवारीलाई अगाडि बढ्न सक्नुपर्छ। एक दिन अवश्य सक्सेस।